उद्योगमा ग्यास टनाटन तर बजारमा अभाव, बीचमा कसले गर्दैछ गोलमाल?
एउटा आना पाँचवटा छवटा लान्छन् अनि सर्टेज भइहाल्छ नि। एउटा लाने एउटा लानु पर्यो नि।
यहाँ नि ग्यास छ, डिपोतिर नि गएको भन्छ, तर हामीले पाएको छैन, किन?
ग्यास टन्नै छ भन्छ, फेरि ल्याइदिँदैन, के गरे हो?
म नेपाल ग्यास उद्योगको वरिष्ठ सञ्चालन अधिकृत। हाम्रो ग्यास आइराखेको छ, मार्केटमा पनि गइरहेछ।
के थाहा अब यो कालोबजारी गर्न हो कि के को लागि हो?
लासामा सुन्छ कान मेरो बुच्चै भयो।
दर्शकबिन, यो बालाजुको नेपाल ग्यास उद्योगको दृश्य हो, जहाँ यति बेला टनाटन भरिएका ग्यासहरू, ग्यासका सिलिन्डरहरू तपाईलाई देखाइरहेका छौँ। हो दर्शकबिन, यो देखिएका ग्यासका सिलिन्डरहरू सबै भरिएका छन् र टनाटन छ। देशमा भारतबाट नियमित आउने भन्दा बढी मात्रामा ग्यास पनि आइरहेको छ, तर बजारमा उस्तै लाइन, उस्तै अभाव। आखिर किन? भारतबाट ग्यास आएकै छ, उद्योगबाट पनि डिपोमा ग्यास गएकै छ, तर जनताको घर घरमा चुलोमा किन पुगेको छैन? आखिर बीचमा कसले गर्दैछ कालो बजारी?
जनताको घरमा पनि छैन र सम्बन्धित डिलरहरूले पनि लुकाएको हो कि नदिएको हो, त्यहाँ पनि छैन भन्ने कुरा छ।
हिजोदेखि होटेलमा बसेर खाइरह हो, ग्यास नभएर।
नेपाल ग्यासको उद्योगको तर्फबाट प्रतिनिधिको हिसाबले भन्दाखेरि हामीले जुन सुरुको 7.1मा जुन गएको थियौँ, त्यो जाँदाखेरि चाहिँ हामी अलिकति लामो ट्रान्जिसनमा पऱ्यौँ कि भन्ने लाग्यो। हामीले त्यो अलिक सर्ट टाइम गरेको भए यति थुरै आउँदैन थियो। यो चाहिँ ठुलो भएर कसरी बस्यो भने सिलिन्डर हाफ सिलिन्डर भइराख्यो र हाफ सिलिन्डर मात्रै कति लगेर राख्ने स्टक भन्ने पनि भयो। र नर्मल्ली मान्छेले एउटा घरमा लगेर हाउस होल्डमा लगेर राख्यो भने र तिनजनाकै फ्यामिली भयो भने नर्मल्ली हाफ सिलिन्डरले भनेको 15 दिन टिक्ने भयो होइन। अनि 15 दिन टिक्यो, फेरि अर्को लग्यो गर्दाखेरि उनीहरूले के महसुस गर्यो, यो त ल्याएको ल्याइ गर्नुपर्ने भयो, धेरै भरेनन्। त्यतिखेर फेरि सहज पनि भएको थियो, 7.1मा त जाने बित्तिकै पाउन थालेको थियो, त्यही भएर स्टक राखेनन् उनीहरूले। जब चाहिँ हामी 7.1बाट 14.2मा पुग्यौँ, त्यो पुग्ने बित्तिकै के भयो भने अब 14.2मा त हामीले अस्तिनको सिलिन्डर खाली भएको भरौँ भन्ने खालको भयो होइन, कन्ज्युमरहरूलाई, अब ग्राहकहरूलाई। त्यसले गर्दाखेरि अलिकति अहिलेको देखिएको चाहिँ मान्छेहरूको भिड देखिएको, डिलरमा चाहिँ भिड देखिएको, यो होइन कि फेरि ग्यासै गएको छैन, डिलरमा पनि गएको छ होइन, तर अब स्टकको हिसाबले चाहिँ पर्याप्त भएको छैन। अब भने अब गभर्मेन्टले पनि भनिरहेछ, विज्ञप्ति नै जारी छ, अब जारी गरेको छ, एनओसीले पनि भनेको छ स्टक धेरै नराख्नुहोस् भनेर भने चाहिने मात्रै भनेको छ। तर हामी ग्राहकलाई त एक्चुअली भन्न त नमिल्ने नै हो, जति पनि मेरो पैसा तिरेर चाहिँ किन्न पाउँछु भन्ने राइट पनि भन्छ होइन। तर यो अब हामीले अर्को देशबाट ल्याउने, इन्डियाबाट ल्याउने, त्यहाँ पनि उता अब हर्मुजको त्यो केसले गर्दा त्यहाँ पनि कम आयो होला, अनि इन्डियाले हामीलाई दिने पनि त अब आफ्नो कन्ट्रीलाई अब नदिने होला। तर अहिलेको करेन्ट सिचुएसन, अब म अहिले हप्ता दिनको भनौँ, हप्ता दिनको करेन्ट सिचुएसन भन्यो भने हाम्रो ग्यास आइराखेको छ, मार्केटमा पनि गइरहेछ।
यहाँबाट नै पठाइरहनु भएको छ। त्यो डिपोमा चाहिँ अब धेरै पहिलोदेखिको नाम लेखिरह भएर पछाडिको मान्छेले नपाए हो कि?
आज भोलि हुने होइन, थोरै हामीले हल्का समय दिउँ, समय दिएपछि बिस्तारै व्यवस्था पनि भइहाल्छ।
जसलाई जरुरी छ, जरुरी भएकोले लिएर जानुहोस् होइन, बढी स्टक नगरिदिनुहोस्।
अब भर्खर अब 3 महिनाको सरकार हो, उसले त गर्दैछ होइन, हाम्रो लागि त उसले त राम्रो गरे जस्तो लाग्छ।
आधा घन्टा जति ग्यासको लाइनमा हुनुहुन्छ, त्यही पनि सरकारको तारिफ गर्दै हुनुहुन्छ त तपाईँ?
होइन, नयाँ सरकारले त तारिफ गर्नु परिहाल्यो नि। अब
यहाँ दुःख पाइराख्नु भएको छ त।
होइन, उसले त अब गर्दै त छ नि, नयाँ सरकारले त गरिरहेको हो नि, पुरानो सरकार त होइन।
मैले त तिनवटा मात्रै छ।
तिनवटा मात्रै घरकै लागि कि पसलहरू?
पसलको लागि।
हाफबाट फुलको जुन पिरियड छ त्यो पिरियडले काम गरे हो क्या त्यो खास चाहिँ।
भनेको हाफमा जतिन्जेल हाफ दिइराख्यो सरकारले अथवा कम्पनीहरूले, त्यो ड्युरेसन लामो भयो भन्नुहोस्।
मलाई त्यो लागेको किनभने त्यो अगाडि भएको भए चाहिँ रेगुलर हुन्थ्यो, किनभने एउटा फ्लो त भइराखेको थियो नि त। फ्लो भइराखेकोमा ठ्याक्क त्यसलाई अर्कोमा गएर हुन्थ्यो कन्भर्ट। तर पनि सरकारले पनि आफूले के सोच्यो भने बा भोलि चाहिँ कमाउने हो कि इन्डियाबाट भन्ने पनि सोचेर होला। तर हामीलाई लागेको चाहिँ त्यो चाहिँ अलिकति सर्ट भएको भए त्यसले धेरै काम गर्थ्यो, अहिलेको स्थिति आउने थिएन। अहिलेको स्थिति फेरि यो एज विषम देखिँदा विषम हो, त्यस्तो विषमै त छैन। फेरि लाइनमा लागिराखेका छन् सबै, बेचिरहेछौँ हामीले, लाइनबाटै छ अहिले पनि पछाडि हेरेर त्यो हुँदा अब त्यसरी भन्न पनि ठ्याक्कै मिलेन। तर त्यस्तो पनि
इन्डियामा हाम्रो मान्छे आधा त्यहाँ बस्दैन, त्यहाँ 5000 6000 पर्छ त्यहाँ ग्यास। यहाँ बसेर पाएको छैन ग्यास चाहिँ, बरु ढिलो भयो भने ग्यास चाहिँ पाइरहेको छ, उता चाहिँ पाएको छैन ग्यास मान्छेहरू।
त्यता झन् बेहाल
धेरै समस्या छ उता, झन् 5000 6000 पर्छ ग्यास पाउन, फेरि त्यति आइसी पाउन ग्यास त्यहाँ पनि त्यस्तो समस्या छ। अहिले चाहिँ बाहिर विश्वयुद्ध छ, अनि यो अहिले यहाँ मात्र होइन नि त, तपाईँको इन्डियामा अरू देशमा समस्या ग्यासको होइन, पाउँछ बिस्तारै बिस्तारै, अब होला केही चिज समाधान भइहाल्छ बिस्तारै बिस्तारै।
तर त्यो पनि हो, तर इन्डियाबाट नि चाहिने मात्रामा ग्यास आइरहेको छ, नेपालबाट नि यसरी वितरण भइरहेको छ। जनताको लाइन चाहिँ जताततै त्यस्तै छ। खासमा कहाँनिर गडबड भयो जस्तो लाग्छ? के
होइन, मैले के भने यो विश्वयुद्ध भइरहेको छ, यसको समस्या हो क्या। अहिले तपाईँको इन्डियामा हाम्रो मान्छे आधा त्यहाँ बस्छ होइन, त्यहाँ 5000 6000 पर्छ त्यहाँ ग्यास। यहाँ बसेर पाएको छैन ग्यास चाहिँ, बरु ढिलो भयो भने ग्यास चाहिँ पाइरहेको छ, उता चाहिँ पाएको छैन ग्यास मान्छेहरूले।
त्यता झन् बेहाल छ अवस्था।
धेरै समस्या छ उता झन् 5000 6000 पर्छ ग्यास पाउन, फेरि त्यति आइसी पाउन ग्यास त्यहाँ पनि त्यस्तो समस्या छ फेरि।
आइसी
म त खास त धेरै त भएको छैन, त्यही एक घन्टा जस्तो हुन लाग्यो होला।
एक घन्टा जस्तो भयो है।
हजुर हजुर।
जनताले दुःख पाए के हो भएको, के हो यो?
अन्त अब खोइ दुःख त भएको, अब ग्यास आइरहेको छ भन्छ, खोइ दिँदैन, ल्याउँदैन। अब म बस्ने चाहिँ अब ठुलो भर्याङ हो, उता ठुलो भर्याङभित्र बस्छु।
हजुर।
त्यति कति फोन गऱ्यो कि ग्यास ल्याइदिनु ल्याइदिनु भन्दै हुन्छ हुन्छ, अब एक हप्तामा ल्याइदिन्छु भन्छ, ल्याउँदैन।
ए त्यो जुन डिपो हुन्छ।
डिपो, त्यो डिपोमा के। अनि अहिले नि फोन गरेको, अब 3 दिनपछि सम्झाउनु है अरे, उसलाई सम्झाएर बस्नुभन्दा बरु यहीँ बालाजु जान्छु भनेर आएको, एक घन्टा जस्तो भयो।
सर सुटुक्क मलाई भन्नुहोस् न, ग्यास सकेर कि स्टक राख्नलाई हो यो चाहिँ?
छैन, मेरो एउटा चाहिँ अब घरमा यो भरिरहेको छ, सिधिसकेको छ, यो पनि स्टक एउटा थियो, त्यो नि खाली रहेछ कि, अनि यो भर्न आइरहेको।
ए यो सरकारलेबाट नि आशा मर्यो भन्ने सम्मको कुरा सुन्छौँ।
होइन होइन, त्यस्तो होइन, सरकारबाट केही त्यस्तो गुनासो छैन होइन। सरकारले गर्ने काम गरिरहेको छ होइन। अब समस्या भनेको वारकै कारणले गर्दा हो किन भन्दा, किनकि अरू देशमा पनि समस्या छ, नेपाल मात्र होइन क्या, हो किन भन्दा समाधान बिस्तारै बिस्तारै भइहाल्छ नि तपाईँको।
ओके, बालेन सरकारप्रति कुनै क्रोध छैन।
नै त्यस्तो केही छैन, केही छैन। हामीले भोट दिएको काम गर्छ बिस्तारै बिस्तारै, हो कि नै? आजको भोलि भन्ने होइन नि त, हो कि नै? टाइम
तर युवाहरू मलाई अचम्म लाग्छ कि लाइनमा बसेर ग्यास लिनु परिरहेको छ, दुःख पाइरहनु भएको छ, घाम छ, भर्खर गयो टन्टलापुर घाम थियो, त्यही पनि सरकारप्रतिको तपाईँहरूको विश्वास मरेको छैन।
छैन छैन, आशा छ अझै पनि, हो कि नै? आजको भोलि हुने समय लाग्ला नि सरकार बन्न, हो कि नै? आजको भोलि हुने होइन, थोरै हामीले हल्का समय दिउँ, समय दिएपछि बिस्तारै व्यवस्था पनि भइहाल्छ।
गर्नु
अघि मैले नि फेसबुकमा पनि हेरेको होइन, ग्यास टन्नै छ भन्छ, फेरि ल्याइदिँदैन, के गरे हो थाहा छैन। यो पुरानो सरकारको चाहिँ काम होला मेरो विचारमा।
कसले भित्रभित्र गोलमाल गर्दैछ।
हजुर, गोलमाल गऱ्यो यो नयाँ सरकारलाई अलिक गिराउन लागिले होइन, यो गर्नु त यस्तो खेल होला मेरो विचारमा।
यो ग्यासको कारणले बालेन सरकारले किन गिराउनु पर्थ्यो होला र?
त्यही त यस्तो गर्नु नपर्ने हो। अब भर्खर अब 3 महिनाको सरकार हो, उसले त गर्दैछ होइन, हाम्रो लागि त उसले त राम्रो गरे जस्तो लाग्छ। यो पुरानो त 30 वर्षमा भएको सरकारले त खास त गरे जस्तो लाग्दैन
आधा घन्टा जति ग्यासको लाइनमा हुनुहुन्छ, त्यही पनि सरकारको तारिफ गर्दै हुनुहुन्छ त तपाईँले।
होइन। नयाँ सरकारले त तारिफ गर्नु परिहाल्यो नि अब
यहाँ दुःख पाइराख्नु भएको छ त।
होइन, उसले त अब गर्दै त छ नि, नयाँ सरकारले त गरिरहेको हो नि, पुरानो सरकार त होइन।
कतिवटा सिलिन्डर छ तपाईँको घरमा चाहिँ?
मसँग जम्मा दुईवटा मात्रै हो।
दुईवटा मात्रै हो, दुइटै यहाँ खाली भएर ल्याउनु भएको?
हजुर, एउटा भरिरहेछ, त्यो सिद्धिन आँटेछ, एउटा भर्न आयो।
एउटा भर्न आउनु होइन?
हजुर हजुर।
के सुझाव छ सरकारलाई, के भन्न चाहनुहुन्छ?
सरकारलाई त अब यो के हो, अलिकति राम्रो गर्नु पर्यो होइन। अब हामी त अब नयाँ सरकार आएर खुसी छु मानिरहेको छ, फेरि यो अब के भइरहेको हो होइन, अलिकति राम्रो गर्नु पर्यो।